सो आफ्टर लङ टाइम है, बिन अलरेडी 2 इयर्स, 2 वर्ष अगाडि हाम्रो ओपनिङ ब्याट्स पनि तिमी नै थियो होइन ऱ्यापमा चाहिँ।
अँ। अँ,
So once again welcome to Breaksin podcast अनि we have Nepali and एक good brother.
अँ।
What's happening?
धन्यवाद।
What's happening?
जाओस्।
सो फेरि पनि के भन्छ, welcome to Breaksin podcast. 2 month yeah I guess 1.5 month जति भयो होला हामीले अलिकति पडकास्ट अलिकति होल्ड गरिरहेको थियौँ। Now we have that chance again, we will continue that part. So I have my brother Jaos Sarkar bro.
जाओस्। अँ,
हामीले एकअर्कालाई चिनेको पनि धेरै नै भइसक्यो नि, अघि भने जस्तै 2 इयर्स अलरेडी भइसक्यो। त्यतिखेर निशान्त लिइराख्नु भएको थियो होइन first podcast.
अँ,
So how you been doing brother? के के भइरहेछ अहिले? अलिकति बिजी त म देखि नै रहेको छु होइन।
अँ।
सो के के भइरहेछ, के हालखबर अलिकति सुनाउनु न त।
अहिले एनपिएल रेकर्ड्स बल्ल फर्म भयो हुन्छ नि। फर्म भएको मतलब हाम्रो स्टुडियो छ अहिले, अनि हामी काम गरिरहेछौँ।
ओके,
अनि हाम्रो अन्डरमा प्रड्युसरदेखि क्यामराम्यान हुन्छ, सिनेमाटोग्राफर, एडिटर सबै छ अहिले हाम्रो अन्डरमा। अनि अहिले चाहिँ राम्रो काम हुँदैछ।
ठिक छ, ठिक छ, एकदम राम्रो पनि हो। हामी पहिला कुरा गर्दाखेरि पनि त अब यसलाई अलिकति विस्तार गर्नु पऱ्यो, कन्सिस्टेन्सी दिनु पऱ्यो होइन, के गर्नु पऱ्यो भन्ने हामी त कुरा त भइ नै रहेको हुन्थ्यो होइन, हामी बेलामा भेट पनि भइ नै रहेको हुन्छ होइन। सो अहिले एनपिएल रेकर्डको बारेमा अझै हामी डिटेलमा नै कुरा गर्दै गरौँला होइन। सो अहिले व्यस्त भइराखेको हाम्रो नक्कली भन्ने म्युजिक आउनु लागिरहेको छ होइन।
यस यस।
सो त्यसबाटै नै स्टार्ट गरौँ न होइन। नक्कलीमा टेल मी समथिङ त्यसको बारेमा, अलिक त्यसमा म क्वेसन सोधौँ नि त।
नक्कली चाहिँ खास के, यो हामीले लकडाउनमा गरेको प्रोजेक्ट हो। खास यो प्रोजेक्ट मेरो चाहिँ होइन, यो प्रोजेक्ट चाहिँ हाम्रो नेपाली र एकेहुडको हो।
ओके,
अनि खास कुरा चाहिँ के भएको थियो भने चाहिँ अब यो स्ट्रिटको ऱ्याप धेरै भयो, अनि अलिकति बिफहरूको ऱ्याप धेरै भयो भनेर, अनि त्यसपछि अब हामी चाहिँ यो क्लबमा जानुपर्छ मैले भनेको थिएँ क्या।
अलिक गुड भाइब।
अब क्लबमा जानुपर्छ किनकि हिपहप भनेको सुरु भएको क्लबदेखि हो क्या। अनि यसको लङ स्टोरी छ हुन्छ नि। अब क्लब खास पार्टीबाट हिपहप सुरु भयो क्या। मान्छेले चाहिँ अब कसरी देख्छ भने चाहिँ अब नबुझेको हिसाबले मान्छेले अब कसरी बुझाउँछ, अनि मान्छेले चाहिँ अर्को हिसाबले बुझाउँछ। तर क्लब पार्टी हुन्छ नि, एउटा डिजेबाट स्टार्ट भएको हो नि त। त्यो भएर क्लब भाइब चाहिन्छ चाहिन्छ भनेर चाहिँ हामी चाहिँ यस
ब्लक पार्टीहरूमा अलिकति डान्स डान्स त्यस्तोमा बढी स्टार्ट भयो।
स्टार्ट भएको नि त। त्यही भएर चाहिँ हामी चाहिँ ब्याक टु the roots हुन्छ नि। अब पार्टीमा जाउँ, तर कसरी जाउँ, नेपाली पारामा, तर म्युजिक चाहिँ हुन्छ नि वेस्टर्न म्युजिकमै जानुपर्छ हामीले भने चाहिँ। अनि अहिले चाहिँ अब नक्कली तयार भएको।
ए ओके ओके, यो अब छिटो अपलोड पनि हुनेवाला छ, मेबी अपलोड भइ पनि सक्यो होला, हजुरले हेरि पनि सक्नु होला, भयो होला। यदि छैन भने पनि link will be in the description होइन। Will talk on that होइन। We have Nepali and एक brother, welcome to Breaksin podcast है।
What's up? What's up?
Yeah, Jaos.
What's happening? What's happening?
So भन नि त आफ्नो बारेमा अलिकति थोरै चिन्नु भएको त छँदैछ होइन, नचिन्नेहरूको लागि अलिकति आफ्नो थोरै अलिकति केही भनिदिउ नि त।
Thank you, brother.
I will go with the Nepali.
It's a boy Nepali from Nawalpur, Jaos from Kalimati.
So yeah, एक good brother.
Like म चाहिँ लाइक अर्याल गाउँ जोरपाटीबाट आएको, अनि I go the name AK Hood. अनि अहिले चाहिँ म अन्डर एनपिएल रेकर्डमा काम गरिरहेको छु। So that's the thing.
That's great, that's great. मलाई सुरुमै सोध्नु मलाई होइन, किनकि मान्छेहरूले अलिकति यो भिडियोमा हेर्दा पनि यो वेयरिङ मास्क होइन, so any reason behind that?
Cause no face no case.
No face no case. So how long you been in the rap scene? धेरै नै भइसक्यो।
Like म चाहिँ अब अहिले एक्टिभली गरेको चाहिँ लाइक ब्याक इन 2014-15बाट हो। Like I did my solo studio solo प्रोजेक्टहरू। त्योभन्दा अगाडि चाहिँ लाइक म 2011-12बाट लोकल क्रुजहरूमा काम गर्थेँ। पछि क्रुजहरू डिसमेन्टल भयो, अनि I go my यो वेमा। अनि त्यसपछि like I did my solo studio single Army भन्ने 2015बाट। त्यसपछि लाइक I'm doing actively काम गरिरहेको छु।
अब चाहिँ अलिक कन्टिन्यू भइ नै रहेछ। Nice nice nice, that's great, that's great. So yeah, Nepali के कस्तो कसरी चाहिँ स्टार्ट भयो तिम्रो अलिकति, किनकि जाओस् ब्रदर सरकारसँग त हामीले धेरै अगाडि नै कुरा गरिसकेको थियौँ होइन। सो let people know कि अलिकति how you came into rap, how you started, त्यसको बारेमा थोरै भनौँ भने।
यस्तो मैले गीत त लेख्थेँ होइन, बुझ्थेन क्या, चित्तै बुझ्थेन क्या। दाइलाई सुनाउँथेँ नि त, ए भएन भाइ यो गर्ने होइन, यहाँ सिकाउनुहुन्थ्यो क्या दाइले। अनि दाइले ल यसरी गर्ने यसरी गर्ने। र काठमाडौँको गीतको मैले हुक लेखेको थिएँ क्या। हुक लेखिसकेपछि दाइले ल यो ठिक छ अब यसरी गर भनेर दाइले सिकायो मलाई, सब दाइले लिएर आयो मलाई यो फिल्डमा।
जाओस् brother, yeah okay, great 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 great.
सरकार दाइले लिएर आयो।
So के कति कसरी चाहिँ तिमी इम्प्रेस भयो त यो ऱ्याप म्युजिकमा, हिपहपमा चाहिँ?
होइन मजा लाग्ने नि दाइ। अब दाइको सो थियो हेर्नु, म पहिले भन्नु बौद्ध डिगिनमा दाइको सो थियो क्या, म गएको थिएँ क्या त्यहाँ, सबले ऱ्याप हानिरहेछ है, मलाई रमाइलो लाग्ने क्या, रमाइलो लागेको थियो। दाइ म पनि हान्छु नि, ए त नान त नान भन्नुभयो क्या। अनि मनमा लाग्यो नि त, दाइले।
कसले चाहिँ नहान्नु ए ओके।
स्टेजमा नहान नहान भने क्या मलाई होइन, पर्दैन भन्यो नि त, मनमा लाग्यो नि त। अनि त्यसपछि होइन गर्नुपर्छ लेख्नुपर्छ भनेपछि म आएर लेखेँ हो क्या, रुममा आएर लेखेपछि दाइले अनि दाइ यो मैले यो अझै प्र्याक्टिस अझै प्र्याक्टिस धेरै तिखारे हो क्या दाइले मलाई, अझै गर्नुपर्छ अझै गर, यो भएन, अझै आफूले गरेको छ आफूले बेटर दिए जस्तो लाग्छ।
हो नि हो नि।
दाइले ए के भने होला दाइले यत्रो गरेको छु भन्ने हुन्छ नि त, तर खास चाहिँ दाइले ल्याउनु भयो मलाई।
ओके ओके, गेट गेट होइन, सरकार ब्रोले हेल्प गरि नै रहेको हुन्छ। मैले म किनकि म नि कुरा गरेर हुन्छ सरकार ब्रोसँग, so we know each other for a long time होइन, धेरै नै भइसक्यो। हामीले पहिला भेटेको कति 2009तिर होला भेटेको सायद।
दशकै भयो नि।
हामीले 9, हामी स्टार्ट गरेको 7-8तिर नै हो होइन, तर प्र्याक्टिस भइ नै रहेको हुन्थ्यो।
डिस्को जाने टाइम भेट्यो हामी।
डिस्को जाने टाइममा डिस्कोमा भेट्यो हो र I don't know है, मैले त हामी ब्रेकिङ प्र्याक्टिस गर्दा चाहिँ भेटेँ जस्तो लाग्यो।
होइन डिस्कोमा मैले चाहिँ अहिले ब्रेकिङ प्र्याक्टिस गर्दा चाहिँ भेट्यो कालीमाटीमा हो त्यो चाहिँ होइन।
अँ अँ
अनि मैले चाहिँ भेटेँ खास डिस्कोमा, मलाई याद छ कि किनकि तिमी त्यतिखेर तिमी एकदम साई थियो नि त, कोहीसँग नबोल्ने थियो नि त।
अँ
अनि हामी चाहिँ अलिकति, म पनि खास बोल्दैन थिएँ, म नि अलिकति त्यो अलिकति हल्का चलपल चाहिँ थियो कि। अनि त्यो टाइममा सबजना बल्ल बल्ल त्यो बेबी फ्रिज हान्ने टाइमको कुरा हो नि त यो।
हो नि। सायद 2007 2008तिर होला, 8तिर होला, अराउन्ड 8तिरदेखि चाहिँ हामीले त कालीमाटीतिर स्टार्ट गर्यो, तर त्योभन्दा 2007तिरदेखि स्टार्ट गरिरहेको थियो होइन।
मेबी त्यस्तै हो।
सो पछि चाहिँ बिस्तारै बिस्तारै कन्टिन्यू पनि भइ नै हाल्यो होइन।
गर्नुभयो।
सो यो नक्कलीवाला सरी नक्कली ऱ्याप म्युजिक त अब छिटो आउने नैवाला छैन। सो त्यसबाहेक अरू प्रोजेक्टहरूको पनि डिटेलमा हामी एकछिनमा कुरा गर्ने नै छौँ होइन। सो अहिलेसम्म मलाई चाहिँ सोध्नु मन लागेको चाहिँ कुरा के हो भन्दा चाहिँ होइन, अहिलेसम्म हुन्छ नि धेरैजनाले लङ टाइमसम्म गरेर हुन्छ होइन, त्यसपछि केही अचिभ नभइसकेपछि धेरैजना अलिकति फ्रस्ट्रेट हुनसक्छ या डिस्करेज भएर गिभअप गर्ने हुनसक्छ। हामी पहिला पनि कुरा त गरिरहेको थियौँ घरतिर होइन।
Facts.
So what make you keep going, केले चाहिँ तिमीलाई हुन्छ नि अगाडि बढ्न हेल्प गरिरहेको छ जस्तो लाग्छ?
अब म्युजिक नै चुज गरेर हिँड्यो नि त, यत्रो वर्ष भयो, मैले कति 5 वर्ष भयो होला अब म्युजिकै गर्छु भनेर हिँड्यो नि त। अनि यदि मैले म्युजिक गरेन भने म अर्को चिज गर्छु क्या, जुन चिजले गर्दाखेरि चाहिँ यदि म जेलमा जान सक्छु क्या, त्यही भएर चाहिँ म त्यो चिज नगरौँ भनेर अनि म्युजिकमै ध्यान दिन्छु क्या। बरु कहिलेकाहीँ पैसा हुँदैन, अहिले पनि हुन्छ नि, कहिलेकाहीँ पैसा हुँदैन, कहिलेकाहीँ फेरि के के गर्नुपर्छ, तर म फेरि ब्याक टु म्युजिकमै छिर्छु क्या होइन। यो काम गर्नु हुँदैन, यो काम गर्नु हुँदैन भनेर क्या।
नराम्रो कामको सट्टा बरु यही राम्रो नै होस् भन्ने कुरा चाहिँ होइन।
एक्ज्याक्टली, नराम्रो काम गर्नु हुँदैन, नराम्रो काम त होइन, पैसा आउने काम चाहिँ सब राम्रो हो होइन, म चाहिँ त्यही भन्छु जहिले पनि।
फ्याक्ट्स।
तर किन फोकटे जेल छिर्ने काम गर्ने, जेल छिर्ने चाहिँ काम नगरौँ भनेर चाहिँ अनि फेरि म्युजिकमै गर्न थाल्यो। मेरो चाहिँ यति मात्र हो, अरू चाहिँ के पनि छैन।
किनकि एट the and goal त आखिरमा सबैजनाले ढिलो चाँडो भने पनि लास्टमा फाइनेन्सियल कुरा नै आउँछ होइन।
फ्याक्ट्स, भात खानु पऱ्यो नि त।
हरेक कुराको लागि फ्युल त चाहिहाल्यो होइन। सो त्यसलाई पुस गर्नको लागि त मनी फाइनेन्सियल इकोनोमिक वेमा त केही न केही चाहि नै हाल्छ होइन। अनि एउटा त्यो अचिभ भइसकेपछि maybe there are some other things गर्न सकिन्छ होला, बिलियनरहरूले गर्छ पनि होइन, it's up to them होइन।
facts.
तर अब धेरैजनाहरूले रोक्नु कारण या होल्ड हुनु कारण चाहिँ के त्यो आफ्नो आर्टप्रति डेडिकेसन कम भएर हो जस्तो लाग्छ तिमीलाई, कि जस्ट रिजन केलाई एक्सक्युज मानेर हो?
होइन, मैले देखाएको चाहिँ हुन्छ नि, मैले जहिले पनि यही कुरा गर्छु क्या, अस्ति नै हामीले यही कुरा गरे जस्तो लाग्यो क्या। एउटा एरा आउँछ, एक टाइममा धेरै ऱ्यापर निस्किन्छ, त्यसपछि बाँकी हुने एउटा दुइटा टाउको मात्र हुन्छ क्या, त्यसपछि अरू सब गायब हुन्छ क्या। फेरि अर्को एरा आउँछ, त्यसमा नि टन्न ऱ्यापर जन्मिन्छ, त्यस फेरि बाँकी हुने एउटा दुइटा टाउको हुन्छ क्या। हुने नि त्यही हो क्या जहिले पनि, किनकि आफूले आफूलाई चाहिँ चिन्नुपर्छ। प्लस हुन्छ नि जिन्दगी भनेको चाहिँ स्ट्रगल हो क्या, अनि जिन्दगी भनेको सङ्घर्ष हो, त्यो चिज चाहिँ बिर्सिनु हुँदैन क्या।
हो।
मेन कुरा चाहिँ मान्छेले के बिर्सिन्छ, सङ्घर्ष गर्नु बिर्सिन्छ क्या। अनि के याद आउँछ, मलाई भोक लाग्यो भने याद आउँछ क्या, भात खानु पऱ्यो याद आउँछ क्या होइन। कहिलेकाहीँ के सोच्नुपर्छ भने चाहिँ हामीभन्दा पहिला पनि मान्छे थियो नि त होइन, उनीहरू त जङ्गलमा बस्थ्यो, उनीहरूलाई कति भोक लाग्थ्यो भनेर बुझ्नुपर्छ क्या।
हो,
अनि हामीले त्यति मात्र ज्ञान लिने हो, अरू केही पनि लिने होइन क्या।
त्यो आफ्नो हङ्गर चाहिँ हटाउनु भएन,
त्यो होइन, भोक लाग्छ तर सङ्घर्ष गर्दाखेरि धेरै भोक लाग्छ क्या।
सङ्घर्षको हङ्गर।
त्यो चाहिँ त्यो त्यो चाहिँ त्यहाँ चाहिँ भोक लाग्नु पऱ्यो क्या, मेन चाहिँ क्या सङ्घर्षको चाहिँ भोक लाग्नु पऱ्यो क्या।
Okay,
मान्छे चाहिँ पेटको भोकमा जान्छ क्या, अनि त्यही भएर चाहिँ धेरैजना फेल हुने कारण चाहिँ त्यो हो।
I will go with the AK Hood होइन। AK Hood, what make you keep going? तिमीलाई पनि सेम सोधिहालेँ मैले होइन। You been in the scene for a quite long time होइन, so what makes you keep on going?
हजुर, Like म चाहिँ अब बिहान उठेर म आफूलाई ऐनामा हेर्छु क्या। सो मेरो स्पिरिचुअल चाहिँ म आफै लाग्छ। त्यसपछि अनि दाइबाट अब मैले धेरै कुराहरू सिकाएको छु नि त, धेरै कुरा बुझेको छु नि त। अनि दाइलाई हेर्छु क्या म, त्यसपछि म दाइको ठाउँमा पुग्नुपर्छ, लाइक कुराहरू हो, त्यही कुरा हो मेरो चाहिँ इन्सपिरेसन चाहिँ त्यही कुराहरू मात्र हो।
सही।
सो नेपालीको चाहिँ what's your dream? किनकि you started just now, धेरै भएको छैन होइन। So what you look up to कसलाई चाहिँ? Obviously Sarkar bro is there for you होइन।
अँ अँ दाइ नै हो।
सो वाट्स your dream हुन्छ नि, okay I have to go or reach there भन्ने एउटा हुन्छ नि, त्यस्तो केही छ?
होइन दाइ, गरिसकेपछि त पुग्नै पर्छ नि दाइ, कहाँ त्यसो छोड्नै हुँदैन नि त आधी बाटोमा होइन।
किनकि होइन मैले यो क्वेसन सोधेको कारण चाहिँ किनकि धेरैजनाहरू अघि तिमीले भने धेरैजना आउँछ होइन, एउटा एरा आउँछ, अर्को एरा आउँछ, फेरि जान्छ होइन, एक दुईजना मात्रै बाँकी हुन्छ नि त। We have seen that for lot long time, अनि धेरैजना देखि पनि रहेको हुन्छ नि त।
हो, फ्याक्ट्स हो।
सो सुरु सुरुमा चाहिँ अलिकति त्यो हङ्गरनेस या मेबी फेमले गर्दा या केही रिजनले गर्दा चाहिँ आउँछ होइन, अनि पछि फेरि बिचमा त्यो अचिभ नभएपछि निस्किन्छ नि त, त्यो हङ्गरनेस हटेको हो।
होइन, हङ्गरनेस भन्दा पनि त्यो इच्छा हो क्या हुन्छ नि। अब मान्छेले देख्यो नि त, अब देखेर आफूलाई पनि त्यही गर्ने इच्छा लाग्यो नि त। अब हाम्रो गीत नक्कली आउँदैछ नि त, उनीहरूले चाहिँ नक्कल गरे हो क्या,
फ्याक्स
त्यति मात्र कुरा हो क्या।
ओके।
जाओस्।
मेन भने चाहिँ आफूले आफूलाई नबुझेकन अर्काको नक्कल गर्नु थालेपछि चाहिँ मान्छे हराउने कारण त्यहाँ हुन्छ क्या।
अनि अर्को कुरा चाहिँ नेपालको केसमा we are in the Nepal, so we gonna talk lot about the नेपालकै सिन नै बेसी होइन। नेपालमा चाहिँ अब जे जस्तो अहिले अभियसली राम्रो नै भइरहेको छ, ग्रोथ नै भइरहेको छ होइन म्युजिक केसमा होइन।
अलिक धेरै राम्रो भइरहेछ।
सो अहिले आउनेहरूमा चाहिँ अब अलमोस्ट नयाँ नयाँहरूमा त सिमिलर सिमिलर टाइपको भाइब, सिमिलर सिमिलर टाइपको लिरिक्सहरू मात्रै सुनेको जस्तो लाग्छ मलाई चाहिँ होइन, that's from my side होइन।
नक्कल गरे हो, नक्कल गरे हो,
सो त्यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ तिमीलाई चाहिँ?
नक्कल गरे हो क्या।
होइन, I know नक्कल गरे होइन कि त्योभन्दा हार्डवर्क गर्न नचाहेर हो?
एक्ज्याक्टली, तिनीहरूलाई यस्तो हो क्या, मैले यो कुरा अस्ति पनि कोसँग गरेको थिएँ होइन। मेन कुरा भनेको चाहिँ उनीहरूले हुन्छ नि लिमिटेड चिज मात्र देखिरहेछ क्या, उनीहरूले अरू चिज हेर्नु खोजेको छैन क्या।
हो कि?
त्यही भएर चाहिँ उनीहरूले त्यही मात्र देखा भएर चाहिँ हुन्छ नि त्यसको पछाडि लागिरह। अब अहिलेको पहिलाको टाइममा के थियो, हाम्रो टाइममा हाम्रोभन्दा अगाडि के थियो भने चाहिँ एउटा इच्छा थियो कि ए म यो चिज गर्छु भनेर हामीले पनि त्यो नक्कल गऱ्यो क्या हुन्छ नि। अझ एज अ ऱ्याप गर्नु पऱ्यो भने चाहिँ यो नक्कल हामीले पनि गरेको, जब बुझ्दै गयो नि त अनि त्यसपछि चाहिँ ए यो चिज चाहिँ हिपहप भन्ने चिज पो रहेछ त होइन, अनि त्यसपछि ऱ्याप भन्ने रहेछ नि त भनेर अनि बुझ्दै गएपछि गर्नु थाल्यो हो। अब अहिलेको चाहिँ के देखिरहेको छ भने चाहिँ फेम देखिरहेछ क्या मार्केटमा, ए ऱ्याप भनेपछि पैसा कमाउँदो रहेछ, मान्छेले चिन्दो रहेछ, त्यो देखिरहेछ क्या। अनि जब त्यो देख्छ अनि त्यसपछि काम छैन क्या कहिले पनि क्या। अब अहिलेको ऱ्यापर जति चाहिँ जति केमा भने चाहिँ भ्युजमा हिँडिरहेछ क्या।
क्लाउड चेसर।
अहिलेको ऱ्यापर चाहिँ सब भ्युज, सब्सक्राइबर हुन्छ नि, त्यतिमा मात्रै दौडिरहेछ क्या। त्यो बाहेक अरू केमा पनि दौडे जस्तो देख्दिनँ क्या म क्या। एउटा आफूले के दिनुपर्ने एउटा लेगेसी भन्ने चिज हुन्छ नि, यो चिजले गर्दा मेरो लेगेसी आउँछ, मैले एउटा मेरो नाम बनाउनु पर्छ, त्यो चिज केही पनि छैन क्या अहिलेको ऱ्यापरमा क्या। त्यही भएर चाहिँ अनि अहिले हामीले देखिरहेको कारण चाहिँ यो
So in your case or in your experience होइन, how hard it is to हुन्छ नि earn money through rap music नेपालको केसमा चाहिँ?
अहिले एकदमै सजिलो छ, अहिले लास्टै सजिलो छ होइन। यति मात्र हो कि ब्याङ्गर चाहियो क्या, तर मुख छाड्नु भएन ल।
सो अलिकति ब्याङ्गर टाइपको maybe Nakali will represent that.
Facts for sure.
So yeah, if you guys haven't watch, तल लिङ्कमा, तल डिस्क्रिप्सनमा लिङ्क छ, so you guys can check Nakali. So moving on होइन, एक hit. So what your music portray, तिम्रो म्युजिकहरूले चाहिँ के चाहिँ what it represent तिम्रो म्युजिक थ्रुबाट चाहिँ?
मेरो लागि चाहिँ लाइक हिपहप भनेर चाहिँ like I do hip hop, I talk hip hop, I dress hip hop होइन। त्यस लाइक मेरो चाहिँ लाइक लाइफस्टाइल जस्तो लाग्छ मलाई चाहिँ। अनि म जे गर्छु, मैले जे गरेर हुन्छु, मैले जे देखिरहेको हुन्छु, अब स्ट्रिटदेखि लिएर त्यो नै हिपहप हो। अनि म मेरो लाइक ट्र्याकहरूले, गीतहरूले पनि लाइक त्यही कुराहरू देखाइरहेको हुन्छ, त्यही कुराहरू सुनाइरहेको हुन्छ, त्यही कुरा हो।
ओके, सो या नेपालीको अस्ति रिसेन्टली आएको सङ चाहिँ कुन, काठमाडौँ भन्ने होइन?
हजुर फर्स्टमा काठमाडौँ, अनि त्यसपछि काठमाडौँ कब्जा,
काठमाडौँ।
काठमाडौँ कब्जा,
अनि अब पालै पालो, अनि अब नक्कली।
Okay, I go the Kathmandu कब्जा होइन।
पालो पालो रिमिक्स।
सो काठमाडौँ कब्जाको अलिकति के भन न त, what made you write that त्यो खालको ऱ्याप चाहिँ?
त्यो सिधै भन्नाले अब त्यो डिसै हाने हो दाइ।
सो it's a diss track पो हो है।
डिस्ट्र्याक्ट हो दाइ।
ओके, अनि यो डिस ट्र्याक चाहिँ जुन अहिले जुन धेरै चलिरहेछ नि, सो त्यसले चाहिँ कतिको उस पारिरहेछ जस्तो लाग्छ, ग्रोथ ल्याइरहेछ जस्तो लाग्छ इन्डिभिजुअल ऱ्यापरहरूमा चाहिँ?
खै अब त्यो मान्छे जानु नि त, अब तिनीहरूले गर्ने तरिका हो। अब हामीलाई परेको कुरा हामीले गरे हो नि त हाम्रो गीतमा त। अरूले अब कुन तरिकाले डिस गरिरहेको थाहा छैन नि त। त्यो अर्का गीत सुनेर फोकटमा गर्ने होइन नि त डिस भने त।
मान्छेलाई सिधै भनेपछि गरेपछि गर्ने हो नि त डिस भने।
अनि अर्को कुरा चाहिँ म एकहरूलाई फेरि सोध्नु चाहेँ होइन, सो तिम्रो ऱ्याप चाहिँ अरूको ऱ्याप थ्रु भन्दा अलिकति फरक हुने केही पोइन्टहरू त्यस्तो केही छ?
त्यस्तो भन्दा नि लाइक मेरो चाहिँ अब हिपहप भने मलाई चाहिँ के लाग्छ भने हिपहप भनेर चाहिँ like more than culture is a lifestyle क्या। अब चाहिँ अब अहिले चाहिँ लाइफस्टाइल भइसकेको छ। सो मैले गर्ने कुराहरू, मैले देख्ने कुराहरू अब स्ट्रिटमादेखि लिएर हुन्छ नि धेरै कुरा हुन्छ नि त। लाइक लाइफस्टाइल मान्छे अब कोही मान्छे अब खान नपाइरहेको हुन्छ, लाइक भोकमरी छ नि त। So like what I see and I write the things, अनि त्यही कुरा चाहिँ मेरो लागि चाहिँ त्यही हो जस्तो लाग्छ हिपहप भने चाहिँ।
So anything you have any expectation हुन्छ नि यो ऱ्याप थ्रुबाट या केही, किनकि अघि नै हामी कुरा गर्ने हाल्यौँ किनकि फाइनेन्सियलको कुराहरू इकोनोमिक कुराहरू अलिकति एन्डमा आउँछ नै होइन, त्यो हामीले यदि होइन भनेर भन्छौँ त्यो काइन्ड अफ लाई जस्तो लाग्छ मलाई चाहिँ होइन, एट the and चाहिँ चाहिन्छ नि होइन।
Big lie.
So you have any expectation हुन्छ नि यो पछि अब आउने फ्युचरमा I will reach there at some point भन्ने टाइपको?
एक्सपेक्टेसन भन्दा नि like I wanna build a legacy. Like म जानुभन्दा चाहिँ लाइक अगाडि चाहिँ लाइक एउटा छाप छोड्नु छ मलाई चाहिँ। लाइक एउटा ऱ्यापर थियो कि like he did his thing, he did a build a legacy. Like मेरो एक्सपेक्टेसन त्यस्तो खासै छैन छन् चाहिँ, लाइक हेरौँ के दिन्छ अब।
मान्छेहरूले जस एउटा कुनै न कुनै रिजनमा चाहिँ याद गरोस् भन्ने चाहिँ चाहना होइन।
लाइक लेगेसी भन्ने कुरा
Alright, so in that journey how far you have came, कति टाढा जस्तो लाग्छ?
like 10% of shit,
10%। Alright, there is more to go होइन।
a lot of more to go.
I will go with the Sagar bro होइन फेरि पनि।
हुन्छ नि।
सो अब चाहिँ जसरी एनपिएल रेकर्डहरूमा वर्कहरू भइरहेको छ नि होइन, किनकि हामी बेलामा त कुरा त गर्ने नै हुन्छौँ कन्सिस्टेन्सीको बारेमा होइन। सो फ्यु इयरहरूमा चाहिँ यसले चाहिँ कतिको गुड रिजल्ट ल्याउँछ जस्तो बिलिभ छ?
मलाई चाहिँ के गर्नु मन छ भने चाहिँ एनपिएल रेकर्ड्सबाट सबै चिज चेन्ज गर्नु मन छ क्या।
जस्ट something like
किन कस्तो छ भने चाहिँ नेपालमा कसले हेरिरहेछ ऱ्याप म्युजिकको सबैको भनेपछि सोजहरू के मेन चाहिँ यो जसलाई म्युजिक थाहा छैन नि उनीहरूले हेरिरहेछ क्या। अनि त्यो चिज चाहिँ मलाई चेन्ज गर्नु मन छ क्या।
Fact.
अनि मैले त्यही भएर चाहिँ NPL Records is not about the studio music निकाल्ने मात्र होइन क्या, it's about whole culture क्या, हुन्छ नि, कल्चरलाई सिफ्ट गर्ने क्या। त्यो चिजहरू चाहिँ मैले गर्नु खोजिरहेको छु, तर यसको लागि समय लाग्छ, मजासँग लाग्छ, तर मेरो एकदम त्यो सिद्धान्त चाहिँ त्यो हो क्या।
ओके,
हेरौँ अब कतिसम्म सफल भइन्छ होला, तर मेबी अहिले नभए नि अबको 5 इयर्समा चाहिँ म धेरै चेन्ज गरिदिन्छु यहाँ।
let's give a shot होइन, केही न केही त ट्राई गर्दै जानु होइन, पछि बेकारमा रिग्रेट नहोस् भन्ने कुरा हो होइन।
Exactly.
उसको कुरा पनि मलाई गर्न मन लाग्यो। सो तिम्रो म्युजिक भिडियोहरू जे होस् अरूको भन्दा केही नयाँ हुन्छ अलिकति, मैले अघि नै हामी कुरा गरिहाल्यौँ, थोरै लग्जरियस टाइपको देखाउन चाहन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन, if I'm not wrong होइन।
Facts, big facts.
so how much is हुन्छ नि अलिकति बिगेस्ट अमाउन्ट चाहिँ you spend in यो म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ?
यसपालिको हामीले 3.5 लाख खर्च गऱ्यो।
3.5 लाख यो नक्कलीमा चाहिँ is that a highest अहिलेसम्म गरेकोमा चाहिँ?
यसपालिको हाइएस्ट हो। लास्ट टाइम मैले 2 लाख चान्चुन खर्च गरेको थिएँ, त्यो चाहिँ खुसीलाई चिन्नमा ब्याक इन कति 7-8 इयर्स भयो कि त्यतिखेर होइन।
ओके,
त्यो चाहिँ एउटा टिएस इन्टरटेन्सले गर्दै थियो। अनि यसपालि चाहिँ 3.5 लाख खर्च भयो। जस
हेरौँ।
गऱ्यो।
सो अनि while you spend that amount होइन, त्यो खर्च गर्दाखेरि चाहिँ एउटा हुन्छ नि त्यस्तो केही हुन्छ र एउटा एक्सपेक्टेसन हुन्छ कि okay it will give some return भन्ने हुन्छ, या just okay I will make some good dope music video भन्ने मात्रै हुन्छ?
यसपालि चाहिँ हामीले किन गऱ्यो भने चाहिँ हामीलाई भेन्यू त्यस्तै चाहिरहेको थियो। अनि प्लस नेपालको कल्चर कस्तो छ भने चाहिँ केटीको दुध र चाक देखाउँदा नराम्रो मान्छ क्या। अनि हामीले चाहिँ त्यसलाई अलिकति कट अफ गरे हो क्या। हुन्छ नि, दुध र चाकलाई चाहिँ अलिकति कट अफ गरौँ, बरु यत्तिकै दाजुभाइलाई चाहिँ अलिकति देखाउँ न, हुन्छ नि, बरु के अलिकति गरौँ न भनेर मात्रै गरे हो। जस यदि हामीले भिडियोमा दुध र चाककै देखाउनु पर्ने भए चाहिँ मा कसम दुध र चाकले भरिदिन्थ्यौँ होइन, without a doubt, big facts होइन। तर यसपालि चाहिँ जस्ट एउटा
Okay, let's give something new भन्ने होइन।
इच्छा हुन्छ नि। जस अब भिडियो हेरेपछि मान्छेले बुझ्नुहुन्छ होला, किनकि हामीले यस
तर गीतले पनि त्यही चाहिरहेको थियो नि त, लाइक गीतले पनि त्यही मागिरहेको थियो क्या।
Okay okay
अनि भिडियो हेरेपछि मान्छेले बुझ्नुहुन्छ होइन, ए जस यो नेपालको लागि बनाएको रहेछ भनेर क्या।
okay
म्युजिक जति वेस्टर्न भए पनि हुन्छ नि, हिपहप भए पनि हुन्छ नि, जस यो चाहिँ घरमा बसेर बाउ आमासँगै बसेर हेर्नु मिल्ने रहेछ भनेर बुझ्छ क्या।
No explicit shit.
okay okay. So yeah AK Hood is adding something होइन, केही एड गर्नु मन छ भने या यो भिडियोको बारेमा?
त्यही त अब लाइक नक्कली चाहिँ लाइक हामीले कसरी काम गरेको थियो भने लाइक अडियो काम गऱ्यो, त्यसपछि लाइक हुडी लाइक लिरिक्स उसले लेख्यो उसको पार्ट, मैले लेखेँ मेरो पार्ट, अनि बस्यो। त्यसपछि लाइक अनि moving on to the video. अनि के सोचिरहेको थियो भने हामीले लाइक अब किनकि लाइक गीत त एकदम कमर्सियल छ नि त, लाइक मार्केट हिट गर्छ क्या, लाइक मेन स्ट्रिम प्रोजेक्ट हो नि त। सो किनकि अनि त्यसको लागि भएर चाहिँ like we have to like गर्नै पर्ने थियो क्या त्यो कुराहरू। त्यही भएर चाहिँ त्यो कुराहरू हामीले गऱ्यौँ।
So it will be different from any video right now in Nepal होइन, नेपालमा भइरहेको भन्दा।
फ्याक्ट्स फ्याक्ट्स
धेरै डिफ्रेन्स छ यो दरबार देखाएको छ
ओके
मजा आउँछ।
भिडियोमा यहाँ।
ओके, धेरैजनाले अहिले सुनिराख्नु भएको छ होइन फ्रम the whole team होइन, कस्तो छ भनेर। So yeah, just go and check out होइन, के कस्तो लाग्छ प्लिज ड्रप your comment, फिडब्याकहरू दिनु होला उहाँलाई पनि होइन। सो यो पनि तिमीले नै उस गरेर होइन direction?
Yes sir.
दाइले गरे।
So you been doing direction पनि क्वाइट टाइम होइन, अहिले गरिरहेछ नि त।
पहिला हुन त पहिलादेखि नै जस फुल्ली नगरे पनि यताउति यताउति चाहिँ गरिरहेको थियो। अनि यसपालिदेखि चाहिँ जस लगभग मैले फुल हेरिदिएर अझै अनि कहाँ हाम्रो प्रोडक्सन टिमहरूले पनि यति यति हेरिदिएर गरिरहेको छौँ क्या। जस यसपालि पनि जस भनौँ न यसरी नै सिक्दै गयो अनि अहिले चाहिँ गरिरहेको छु।
एकदमै एकदमै। सो कतिको डिफ्रेन्ट या कतिको मजा आउँदो रहेछ त डिरेक्सनमा ऱ्याप गाउनुभन्दा चाहिँ?
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ नि, दिमाग पो फुट्छ त।
ओके, सो केही नयाँ क्रिएटिभ ल्याउनु पऱ्यो होइन,
क्रिएटिभ भन्दा पनि अब जे चिज आइसक्यो नि त स्पटमा, त्यो चिजलाई हामीले राम्रोसँग देखाउने मात्र हो नि,
प्रेजेन्टेसन पनि दामी चाहियो।
त्यति मात्र हो। डिरेक्सन भने त्यति हो नि।
ओके, सो या नेपाली केही एड गर्न चाहन्छु यो तिम्रो यो अहिले यो नक्कलीको experience yeah with both your brothers दुईजनासँग गर्दाखेरि चाहिँ?
नक्कली खतरा छ दाइ, नक्कली चञ्चली छ दाइ, नक्कली खतरा छ दाइ।
धेरै जस्तो त अब सरकारले भनिरहेको हुन्छ नि त।
होइन रमाइलो भयो दाइ होइन काम गर्दा। अब उरोमा बसेर लेख्यो नि त, उसले आफ्नो पार्ट लेख्यो, मैले आफ्नो पार्ट लेखेँ। एक्सपेक्टेसन अर्कै थियो क्या, गीत पहिले बिट आयो नि त, अनि हुक लेख्यो नि त बसेर, दामी लाग्यो ल यो पारामा अब गीत गर्नुपर्छ है भनेर, अनि त्यो अर्कै भएको त, दामी भएको क्या त गीत त्यसपछि।
Produced by Vicky, sorry Piggy production,
Yeah, shout out Piggy production,
O2ML what's up?
Piggy Brothers,
O2ML
बिचकेला मान्छे पिगी हो,
Piggy, yeah
Piggy,
Piggy
Piggy
I know
Piggy production.
Piggy production,
Piggy production.
O2ML उसको
के भन्छ हाम्रो Bullet for Brother is there होइन, अरू
yeah
बुलेटले पनि काम गर्छ त्यहाँ, हाम्रो बौद्धको पनि काम हुन्छ त्यहाँ।
पनि हुनुहुन्छ होइन। So yeah, big shout out to Piggy प्रोडक्सनलाई पनि। अनि we have NPL record already होइन, यहाँ घरमा छँदैछ NPL in the house.
NPL in the house.
Yes sir.
So any how any new rapper who want to work with you, कसरी चाहिँ तिमीसँग चाहिँ अट्याच हुन सक्छ होला?
मलाई त्यो आइरहेको हुन्छ नि ऱ्यापरहरूको के अरे म्यासेजहरू आइरहेको हुन्छ। अनि म चाहिँ त्यही हो, फेसबुकमा मलाई इनबक्स गर्नुहुन्छ होइन, अनि म त फेसबुकबाट कुरा गर्छु अनि के कसरी जानु सकिन्छ। अनि त्यही हो, मेन कुरा भनेको अहिलेको ऱ्यापरहरूलाई धेरै चिज सिकाउनुपर्छ क्या, किनकि उनीहरू मैले अघि भने नि एउटा जोनमा छ, एउटा ठाउँ देखाएको छ, त्यही ठाउँको पछाडि मात्रै हिँडिरहेको छ क्या। त्यही भएर म चाहिँ सिकाउँछु, मेन कुरा यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, यो फ्लेभर चाहिन्छ भनेर सिकाइरहेको हुन्छु। अब त्यही हो, मसँग यदि कोही काम गर्नु चाहनुहुन्छ भए चाहिँ हुन्छ नि मलाई इनबक्स गर्नु होला, म सबैको इनबक्स हेर्छु। कोही कोही अलिकति रिस उठाउँछ त्यसको पनि हेर्छु, किनकि मलाई रिस भन्ने चिज धेरै उठ्दैन।
रिस अलिअलि चाहिन्छ भने
होइन, रिस उठेर त
in a good way.
खुटेसी चौकी पुऱ्याउँछ, सिन्टेले हालिदियो बनायो
अस्ति रिस उठेर त चौकी पुग्यो त होइन, झन्डै झन्डै जेलै छिराइदियो केटाहरूले।
Okay, so yeah, anything केही छ एनपिएल रेकर्डको बारेमा अझै अडियन्सहरूले थाहा पाउनु लागि या त्यस्तो केही छ भने? किनकि एनपिएल रेकर्ड अगाडि नै इस्टाब्लिस भइसक्यो होइन, you been carrying that name for a long time होइन।
Yes sir.
सो केही छ एनपिएल रेकर्डको बारेमा जो चाहिँ थाहा पाउनु पर्ने जस्तो लाग्छ भने, दिनुपर्छ भन्ने जस्तो लाग्छ भने?
एनपिएल रेकर्ड्स भनेको चाहिँ हुन्छ नि, एनपिएल रेकर्ड्स भनेको चाहिँ एउटा फ्यामिली हो, हुन्छ, यो चाहिँ परिवार हो। यसमा चाहिँ हुन्छ नि हामीले अझै पनि धेरै सदस्यहरूलाई जोड्न चाहन्छौँ, तर सदस्य चाहिँ कस्तो हुन्छ, कस्तो हुनु भएन भने चाहिँ स्वार्थी हुनु भएन क्या। हुन्छ नि, त्यहाँ एक दिनको स्वार्थको लागि आएर भएन क्या। त्यहाँ केही दिन्छु, म केही गर्छु, मैले एउटा आइडिया ल्याएको छु, यो आइडियालाई पुस गरौँ भनेर जाने हो भने चाहिँ you're welcome. त्यो एक दिनको दुई दिनको स्वार्थको लागि आउने हो भने चाहिँ हुन्छ नि प्लिज त्यो दुःखै नगरौँ, किनकि समय एकदम महत्त्वपूर्ण छ।
ढोका नटकटकाउ।
होइन, एकदम अलिकति लङ टर्मको लागि, अलिकति लङ रनको लागि, म्याराथनको लागि आउनु पऱ्यो होइन।
यस सर, म्याराथनको लागि आउनु पऱ्यो।
मलाई अर्को कुरा एड गर्न मनले हाल्यो होइन, फेरि सरकारको जुन म्युजिक जुन तिमीले प्रेजेन्ट गरिरहेको छौ नि होइन, सो त्यो चाहिँ कुनै स्पेसिफिक एज बारको लागि भनेर स्पेसिफिक छुट्याउन मिल्छ या no it's for everyone भनेर भन्नु मिल्छ?
खास music is for everyone है। अनि मैले गर्ने म्युजिक पनि सबैको लागि हो। तर कस्तो हुँदो रहेछ मैले बुझेको भने चाहिँ मैले एक्सपिरियन्सै गरेँ क्या। यो भर्खरको अहिलेको अल्लारे भाइहरू हुन्छ नि बहिनीहरूलाई चाहिँ त्यो एज रेन्ज भर्खर अल्लारे अब कति देख्नुहुन्छ, अब टिनेज 20 वर्ष 22 वर्ष त्यस्तै त होला नि अल्लारे होइन।
एज रेन्ज भन्दाखेरि चाहिँ टिनेजको हो कि?
जस उनीहरूले चाहिँ लिरिक्स नबुझ्दो रहेछ क्या, किनकि मेरो त अब आरएपी हो नि त, रिदम एन्ड पोएट्री नै हो नि त हुन्छ नि। अनि उनीहरूले चाहिँ ऱ्याप मात्र बुझ्दो रहेछ क्या होइन। त्यही भएर चाहिँ जो चाहिँ अलिकति 28, 30, 35 हुन्छ नि उनीहरूले चाहिँ ठ्याक्क मैले भनेको कुराहरू बुझ्दो रहेछ क्या। अनि मैले पर्सनल्ली नै एक्सपिरियन्स पाइसकेँ क्या हुन्छ नि। मान्छेहरूले ए सरकारमा you're dope भनिन्छ नि, यसो हेऱ्यो भने ओ माको यो त लास्ट बुढो रहेछ भन्ने क्या होइन। त्यो
त्यो हाम्रो आफ्नो ओन स्पेसिफिक एजले गर्दा पनि त्यही एज टार्गेटलाई हिट गरे हो कि के होइन?
मेबी होइन होइन यस्तो हो नि त।
होइन।
म कस्तो थियो भने चाहिँ मेरो साथीले भन्थ्यो क्या, म 16 वर्षको हुँदाखेरि 60 वर्षको बुढा जस्तो थिङ्किङ थियो कि मेरो क्या।
ओके।
म त्यसरी मुभ गर्थेँ क्या हुन्छ नि, त्यसरी काम गर्थेँ। अनि अब एक्चुअली मैले कुरै गर्नु पऱ्यो भने जस मैले काम गर्दाखेरि हुन्छ नि, अब म त पहिला धुलो व्यापारी हो नि त। अनि मैले काम गर्दाखेरि मैले मेरो टोलको दाइलाई काम दिन्थेँ क्या, ल यति सामान छ ल बेचेर आइज भनेर क्या। आइज त भन्दैन थियो, बेच्नु भन्दैन, ल दाइ सामान छ भनेर। अनि दिएर टक्क त्यो हुन्छ नि, अब आएर म घरमा बसिरहेको टाइममा पैसा आइपुग्थ्यो क्या। त्यसरी काम गर्थेँ नि त म। मसँगैको साथी अनि झुकिन्थ्यो के अरे अचम्म पर्थ्यो क्या, ल के भइरहेछ यहाँ भन्थ्यो क्या। अब त्यसरी त्यस्तो मेन्टालिटी थियो कि। त्यही भएर होला त्यो मेरो लिरिक्समा पनि अलिकति कसैले केही गरोस् भन्ने चाहनाले लेख्छु। अनि त्यो चाहिँ अब बुझ्दैन, किनकि उसले ऱ्यापमा त बुझ्छ, आरएपी बुझ्दैन, त्यही भएर होला।
तर फेरि धेरैजना सुन्नेहरू फेरि अघि तिमीले भनेपछि त्यही एज बार पनि बेसी छ नि त।
यस,
सो त्यसलाई चाहिँ बुझाउनु लागि केही नयाँ चिज ल्याउनु पर्छ कि जस्ट ओके
त्यो भएर नक्कली आउनु
नक्कली आउँदैछ,
with time चाहिँ
लाग्यो, त्यो भएर
नक्कली आउँदैछ।
नक्कली त्यो रेन्जको लागि।
नक्कली आउनु लाग्यो।
सो अब लास्ट सेम क्वेसन एकीहुड होइन, एकीहुड ब्रोकोले पनि कुनै स्पेसिफिक यो एज रेन्जलाई चाहिँ मेरो ऱ्याप चाहिँ हो जस्तो हुन्छ कि?
लाइक म्युजिक भने त लाइक सबै अब लाइक तल बुढोदेखि बच्चादेखि सबैलाई सुन्ने हो। तर बेसिकली म चाहिँ कस्तो गर्छु भने लाइक एउटा चाहिँ लाइक मेरो एउटा पार्ट चाहिँ लाइक स्ट्रिट पार्ट छ, अनि एउटा पार्ट चाहिँ मेरो क्लब पार्ट छ क्या, लाइक मेन स्ट्रिम अनि लाइक the ladies हुन्छ नि, लाइक त्यो पार्ट छ क्या। अनि म म्युजिक त्यसरी गर्छु, लाइक एउटा चाहिँ लाइक स्ट्रिट पार्ट भयो, like dark vibe, like B side, अनि एउटा चाहिँ ए साइड, त्यो चाहिँ मेन स्ट्रिम भयो। That's all.
Okay okay. So anything you'd like to add Sakar bro? केही छुटे जस्तो लाग्छ भने चाहिँ, किनकि हामी लास्ट टाइम पनि अलिकति पहिले पनि कुरा नै गरि नै रहेको हुन्छ नि।
अहिले
सो I mean मान्छेहरू धेरै कुराहरू अगाडि नै थाहा पाइसक्नु भएको छैन। सो धेरै कुराहरू नभए पनि अब आजको खास मेन टपिक चाहिँ हामी नक्कलीकै बारेमा कुरा गर्न गइरहेको थियौँ होइन। सो बिसाइड त्यो पछि अरू केही प्रोजेक्टहरू, इपीहरू या अर्को त इपीहरू अघि इपी कुरा गरिरहेको थियौँ। So anything coming up?
मेरो चाहिँ लाइक उसँग एउटा प्रोजेक्ट आउँदैछ धेरै न ख्यास भन्ने, अनि त्यसपछि I'm doing EP, इपीको title चाहिँ नो फेस नो केस, त्यसमा दुईवटा इन्डियन आर्टिस्टहरू फिचर छ। अनि त्यसपछि लाइक त्यो इपी आउँदैछ, अनि त्यसपछि लाइक उसँग कोल्याब आउँदैछ, नक्कली आउँदैछ, एनपिएल आउँदैछ, that's what it is.
त्यही
So yeah नेपालीको पनि त्यही नै छ, त्यही नै होला होइन?
त्यही हो त। मेरो मैले ऱ्याक्ससँग पनि गर्न लाग्छु, हाम्रो ऱ्याक्सले पनि कुरा गरिरहेको थियो, एकचोटि गरौँ भन्दै थियो, गरिदिउँ न त।
ओके ओके ओके। एकीहरूको एउटा कुन चाहिँ हो, कहाँको सिलगढीको ब्रदर के
ड्रास्टिक drastic
Drastic,
ड्रास्टिकसँग
drastic brother,
shout out to
shout out to
उसँग हेरेको होइन?
Drastic.
Drastic, what three music what's up,
So त्यही नै प्रोजेक्ट होला एनकेलबाट पनि, या you been doing something अरू पनि केही छ
एनपिएलबाट त धेरै नै छ होइन। अब त्यो अहिले भन्नुभन्दा नै अब आएपछि नै थाहा हुन्छ।
आएपछि नै थाहा हुन्छ।
जस music हामीसँग टन्नै छ, अडियो मात्रै ड्रप गर्ने हो भने त।
surprise surprise.
तर म चाहिँ अडियोमा छुइनँ, म अहिले अर्कै भनौँ न, मैले भने नि अघि नै, मलाई चाहिँ सिन चेन्ज गर्नुपर्ने छ क्या। यो मेन सिन भनेको यो बच्चाले सुन्ने बुढाले सुन्ने चाहिँ होइन, मेन भने चाहिँ अब पैसा कमाउनु पऱ्यो नि त, हाम्रो ऱ्यापरले नै खानु पऱ्यो नि त, सबलाई भोक लाग्छ होइन।
पऱ्यो।
त्यो चिजमा चाहिँ एकचोटि म दौडिनु मन छ। अनि म त्यो चिजमा दौडेपछि चाहिँ म्युजिक भनेको बिस्तारै निकाल्दा नै हुन्छ जस्तो लाग्छ कि।
सो सोलो तिम्रो सोलो आउन चाहिँ केही टाइम लाग्छ होला?
होइन, इच्छा भयो भने त म भोलि नै गर्छु। मेन कुरा मलाई अहिले इच्छा चाहिँ अर्कोमा भागिरहेको छ कि मेरो के एक्ज्याक्टली त्यसमा छु, किनकि मसँग प्रोजेक्ट छ अझै पनि मेरो सोलो प्रोजेक्टहरू हुन्छ नि, ब्याङ्करहरू मसँग छ।
एनपिएललाई राम्रोसँग सम्हाल्न त्यतिखेर होइन।
पिगीले भन्छ हाई टाइप हार्ड टाइप खोल्यो भने एल्बमै एल्बम छ भन्छ होइन,
7वटा एल्बम, 17वटा एल्बम निक्लिन्छ।
जस छ होइन, नभए होइन, तर अहिलेको लागि चाहिँ होल्ड गरेर let's hope होइन। हामीले चाहिँ अहिले गिभ अवे गर्नु खोजिरहेको छौँ हुन्छ नि, नक्कली प्रोजेक्ट ड्रप हुँदैछ। अनि प्लस हामीलाई यत्रो वर्ष भयो नि त, 5 इयर्सदेखि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्थ्यो, एकदमै माया गर्ने मान्छेलाई चाहिँ हामीले गिभ अवे गर्नु खोजिरहेछौँ। अनि त्यसको लागि चाहिँ उहाँहरूले हुन्छ नि, हाम्रो अडियन्सहरूले चाहिँ अब सेयर गर्दाखेरि, अहिले त सोसियल मिडियाको जमाना हो, अनि लेख्दाखेरि चाहिँ #जाओस्_नक्कली चाहिँ राखेर सेयर गर्नु होला।
हाम्रो अडियन्सहरूले चाहिँ
मेबी अब टिकटक बनाउनु सक्नुहुने टिकटक बनाइदिनु, अनि युट्युबमा अब नाच्ने हुने होला, हाम्रो कभर आर्टिस्टहरू हुनुहुन्छ, जे सक्नुहुन्छ हुन्छ नि त्यो गरिदिनु।
कभरहरू गर्नेहरूले हजुर।
अनि हामीसँग चाहिँ गिभ अवे छ, यदि भगवान्ले साथ दिनुभयो भने हुन्छ नि, let's hope will get some money too हुन्छ नि। तर यदि भयो भने चाहिँ हुन्छ नि, भगवान् हुन्छ माथिबाट हुन्छ सपोर्ट गर्नुभयो भने चाहिँ हामी क्यास पनि दिन्छौँ, तर अहिलेको लागि चाहिँ गिभ अवे मात्र छ।
सो अलरेडी भिडियो त ड्रप भइ नै सक्छ होइन त्यतिखेरसम्म, यो पडकास्ट हुँदै हुन्जेलसम्म चाहिँ। सो नक्कली भन्ने नक्कली ऱ्याप म्युजिकको चाहिँ यदि अडियन्सहरूले चाहिँ यदि कभर डान्स गर्न सक्नुहुन्छ या टिकटकमा या फेसबुकमा जेमा पनि कुनै पनि सोसियल मिडियामा चाहिँ नक्कली सरी
ह्यासट्याग
जाओस्
#जाओस्_नक्कली भनेर चाहिँ ट्याग गर्नु होला।
जाओस्_नक्कली।
And then one of the lucky winner will get some giveaway.
One अहिलेसम्म वान छ, तर मेबी अब धेरै पनि हुनसक्छ।
It might increase. सोसियल मिडियामा you guys can follow Sarkar bro, Nepali and Eki Hood. Link will be in the description होइन, त्यतिखेर थाहा पनि भइहाल्छ के के
Gas double O D.
यस,
चाहिँ आउनेवाला छ भनेर होइन। More to go. So अरू केही छ?
अरू त अब जिन्दगी चलिरहेछ हुन्छ नि, अब जिन्दगी चलिरहेछ। अनि मेन भनेको अहिलेको चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ ऱ्यापर्सहरूले ठाउँ पाइरहेछ। अनि अर्को चाहिँ मलाई के लाग्छ भने चाहिँ नेपालमा अझै पनि मैले भने नि अघि सिन चेन्ज गर्नुपर्छ भन्ने कारण, किनकि जो नेपालमा अहिले पनि के अरे भ्युज त्यो हुन्छ नि, यो चिज हेर्छ क्या।
Hip hop is growing.
अनि उनीहरूलाई चाहिँ के चाहिन्छ भने चाहिँ र एकदम रनेस चाहियोमा, ए म चाहिँ र चिज हुनु पऱ्यो भन्छ होइन, तर लास्टमा के हेर्छ, भ्युज हेर्छ क्या। जसको र हुन्छ उसकोमा भ्युज हुँदैन क्या, that's a big facts क्या, यो कहिले पनि बदलिँदैन क्या। अनि जसको भ्युज हुन्छ त्यो कहिले र हुँदैन क्या।
सो फेरि अनि मार्केटिङहरू गर्ने ट्याक्टिक्स पनि त त्यही नै त होला नि, भ्युज र रिचकै लागि त होला नि, के के हो त्यो चाहिँ?
होइन, भ्युज र रिचको लागि मार्केटिङ भनेको गर्नुपर्छ होइन, आफ्नो मार्केटिङ गर्नुपर्छ। तर के अरे यदि कसैलाई रनेस चाहियो भने हुन्छ नि, अब कसैको अहिले त धेरै के अरे मार्केटमा चलपल भइरहेछ नि त, अनि रनेस खोजिरहेको हुन्छ क्या होइन। त्यसमा चाहिँ अनि जसको बेसी त्यो चलपल छ नि अनि त्यो मात्रै राख्छ क्या। तर रने जहाँ जहाँ चाहिँ र मागिरहेको हुन्छ नि त्यहाँ चाहिँ र भइरहेको हुँदैन क्या। त्यो मुखले चाहिँ ए रनेस चाहियो भन्छ, अनि व्यवहारले चाहिँ पुरै के अरे चलपल भइरहेको हुन्छ क्या।
ओके,
त्यो चिजमा चाहिँ मैले भन्नु खोजेको के हुन्छ नि, ल कोही कोही त र पनि चाहियो नि त, किनकि हामीसँग मैले धेरैवटा प्रोग्राम हेरिरहेको छु क्या अहिले हुन्छ नि, हामीसँग धेरैवटा र आर्टिस्ट छ क्या, तर मैले त्यो र आर्टिस्ट चाहिँ देखिरहेको छुइनँ क्या।
सही। ओके,
जस्तै हो मेन कुरा भने चाहिँ
होपफुल्ली एनपिएलबाट कुनै र आर्टिस्टहरू।
होइन, एनपिएलले र आर्टिस्टलाई पुस गर्ने हो हुन्छ नि। अब हामीसँग मार्केटमा यत्रो र आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई हो क्या मेन भनेको, उहाँहरूलाई पनि चान्स पाउनु पऱ्यो, त्यति मात्र कुरा हो क्या।
सो धेरैजना अन्डरग्राउन्ड ऱ्यापरहरूले पनि त के भन्छ कतिचोटि कुराहरू आइरहेको हुन्छ नि फेसबुकमा, भिडियोहरू कहिले कहिले सेयर गरेर हुन्छ कि माथिको आर्टिस्टहरूले चाहिँ पुस गरेन पुस गरेन भनेर भन्छ नि, त्यो चाहिँ के लाग्छ? अन्डरग्राउन्ड ऱ्यापरहरूले चाहिँ धेरै एक्सपेक्टेसन गरे हो कि या के हो जस्तो लाग्छ?
होइन, अन्डरग्राउन्ड र अबभ ग्राउन्ड भन्ने चिज छैन अहिले नेपालमा,
तर लास्ट टाइम हामी टक गर्दाखेरि मेन स्ट्रिममा अन्डरग्राउन्ड खासै छैन भनेर भन्दाखेरि
त्यो छँदै छैन कि। त्यो जसले भन्छ त्यो फेरि एकदम हावा हो, त्यसो कुरा नसुने हुन्छ भोलिदेखि, त्यसले डुबाउँछ। फ्याक्स कुरा, बिग फ्याक्स हुन्छ नि। अहिलेको दिनमा हामीसँग च्यानल हातमै छ क्या, मोबाइलमा छ हुन्छ नि आफ्नो च्यानल क्या, टक्क थिचेर अपलोड हुन्छ क्या।
हो।
त्यो कहाँ छ त अन्डरग्राउन्ड अबभ ग्राउन्ड कहाँ? मैले त कहीँ देखेन।
सो अन्डरग्राउन्डहरूले पनि त त्यही रिच र भ्यू केही रिजनले गर्दा पनि त्यस्तो कुरा भनेको कि?
होइन, रिच र भ्युज भनेको चाहिँ कस्तो चिज हो भनेपछि उसको चलपल कति छ हुन्छ नि, उसले कतिको चटपटे गरेछ, मान्छेले उसलाई कतिको मन पराएछ भन्ने हो क्या। मन पराएछ भन्दा उसको कतिको के अरे क्याची वर्डहरू हुन्छ नि, चटपटे वर्डहरू छ, त्यसरी चाहिँ भ्युज बढ्ने हो क्या जहिले पनि मैले देखेको हिसाबले होइन। अनि र भनेको चाहिँ कस्तो भने चाहिँ उसको त्यहाँ भ्युजभन्दा पनि उसलाई बेसी माया हुन्छ क्या, उसको चाहिँ ट्रेन्ड फलो हुन्छ क्या, हुन्छ नि, उसको नाम फलो हुँदैन क्या, उसको ट्रेन्ड चाहिँ फलो हुन्छ क्या, त्यसलाई चाहिँ र भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो या एक हुटको नि मेन्टालिटी सेम नै हो, there is no underground and mainstream is both equal.
छैन दाइ,
That's the thing. मान्छेले बुझ्दैन तर that's the thing.
Okay, so any specific त भन्न मिलेन नि होइन, एभ्रिथिङ is similar आजकल त।
same.
अहिले सबै समान हो, सबै समान। पहिलाको जस्तो होइन नि, के अरे पाल डेक के अरे पाल त्यो क्यासेट लिएर के अरे इमेज कान्तिपुर गएर भिडियो दिनु जानुपर्ने त्यो दिनै छैन नि अहिले। त्यो टाइममा पो हो अन्डरग्राउन्ड अबभ ग्राउन्ड हुन्थ्यो। अब साउट आउट टु मानस घरले, हाम्रो साइक्लप्स दाई हुन्छ नि, त्यो दाईहरू हो क्या अन्डरग्राउन्ड भनेको क्या। त्यो टाइममा क्या हामीले सिडीमा सुन्थ्यो क्या, हुन्छ नि, सिडी पास गरेर क्या हुन्छ नि, त्यसरी सुन्थ्यो क्या, त्यो हो क्या अन्डरग्राउन्ड भनेको क्या।
हो,
अब अहिले त मैले कसैको थिचेँ भने के अरे युट्युबमा सर्च गरेँ भने आइपुग्छ क्या, त्यो अन्डरग्राउन्डै होइन नि।
अझै त अहिले त नै यो वर्ल्ड लिङ्कहरू या इन्टरनेटले झन् सुविधा दिएछ नि, टिभीमै युट्युब आउँछ नि त।
अनि त्यही त टिभीमा आउँछ अहिले त युट्युबमा।
स्मार्ट टिभी है,
अनि त्यो अन्डरग्राउन्ड
सो युट्युबै टिभीमा आएपछि झन् त्यो अन्डरग्राउन्ड हुने कुरै आएन होइन।
त्यही त नि, अब त्यसले अन्डरग्राउन्ड भन्ने हुन्छ त हामीलाई। अनि त्यस्तो कुरा सुन्नु हुँदैन, डुबाउँछ तिनीहरूले।
ओके,
मैले भने नि अघि मान्छे चाहिँ केमा छ भने चाहिँ जसले जे देखायो त्यो चिजमा मात्रै क्या, जे सुन्यो त्यसको पछाडि मात्र क्या, अनि यता र यता चाहिँ के छ भनेर तिनीहरूलाई थाहा छैन क्या। अनि
धेरैजनाले चाहिँ त्यही अघि अघि कुरा गरे जस्तै त्यही भ्युजले गर्दा नै यहाँनिर फरक पारे जस्तो कि थोरै भ्युज आयो भने चाहिँ सायद मेबी उनीहरूले आफूले आफूलाई अन्डरग्राउन्ड भने होला, I don't know, त्यो आफ्नो थट होला।
त्यो आफ्नो थट हो। अनि मेन कुरा भनेको अहिले मार्केटमा हामीले नै हेऱ्यो भने हुन्छ नि, साउट आउट टु भिटेन हुन्छ नि, कतिवटा भिटेन छ मार्केटमा अहिले।
धेरैले उसलाई कपी गर्न खोजिरहेको छ।
अनि मार्केटमा भिटेन V10 थियो नि त, अहिले V1000 पुग्यो होला क्या, अहिले त्यति भइसक्यो क्या।
इन्फ्लुएन्स Same quality.
सबै त्यो एउटा चिज देख्यो त्यसपछि भागिरहेछ क्या। होइन हामीले त साउट आउट टु बुद्धको पनि देखे हो हुन्छ नि, बुद्धको पछि पनि बुद्ध जसरी खोज्नु त्यसरी हिँडिरहेको थियो। अब पछिको दिनमा मैले लौरेको चाहिँ त्यति याद गरेर नोटिस गर्न, तर अहिलेको दिनमा जस मैले भिटेनको चाहिँ याद गरेको छु, सबलाई उही गर्नु मन छ क्या, किनकि लगाम लाग्छ नि त।
त्यो चिजहरू पाउन पाएँ भन्ने कुरा एउटा मेन्टल्ली होला फेरि होइन, सो त्यसले गर्दा पनि होला। सो अब गो the Nepali होइन, नेपाली या यो thought on the right now scene कि जुन अहिले चलिरहेछ नि, तिमीलाई त्यसमा चाहिँ के लाग्छ, के कस्तो भयो जस्तो लाग्छ, या एनिथिङ टु एड, केही एड गर्नुपर्छ जस्तो लाग्छ तिम्रो थटमा चाहिँ जुन चलिरहेको सिन छ नि नेपालको?
हजुर, अब चलिरहेको सिन त ठिकै छ त होइन, पहिलाभन्दा त धेरै ग्रो भएको नि त सबै कुराहरू। अब किनकि मैले हेर्दादेखि र अहिले मैले गर्दाखेरि त धेरै फरक पाएको छु नि त। अहिले बजारमा मार्केटमा पनि अहिले सबै चिज राम्रो चलिरहेको छ, सब आर्टिस्टले राम्रै गरिरहेको छ होइन। अब हामीले नि हाम्रो तरिकाले राम्रो गरिरहेको छ नि त, त्यो हो मेन भन्ने।
सो या त्यही नै हो आजको कुरा, अलिकति म्युजिकको बारेमा थियो, अलिकति यताउताको कुराहरू थियो। I hope everyone enjoy. It's been धेरै ग्यापपछि हामी यो पडकास्टमा आएको थियौँ। So yeah, do let us know what you guys think होइन, अनि keep supporting us, like, share and subscribe the channel, hit the bell icon for notification, and thank you so much everyone for supporting us till now from the day one. So yeah, signing out, see you soon, bye.